गवाही थियो। मैले योभन्दा अघि पनि मैले कहीँचोटि राखेँ जस्तो मलाई लाग्छ। जब म हरियाणामा थिएँ अनि त्यहाँनिर जहिले पनि स्याटरडेको छुट्टी हुन्थ्यो। एउटा कम्पनीमा मैले काम गर्दै गर्दाखेरि स्याटरडे छुट्टी हुन्थ्यो अनि सन्डे चाहिँ कम्पनी लाग्थ्यो। अनि फेरि मैले स्याटरडे छुट्टी पाएर मलाई फाइदा थिएन। अनि मैले अब आइतबारको छुट्टी लिएर नै मैले हरेक हप्ता मैले चर्च जान्थेँ। मेरो पैसा काट्थ्यो, त्यो दिनको पैसा काट्थ्यो। अब शनिबार छुट्टी हुन्थ्यो, शनिबारको पैसा त अब काट्दैन थियो, उनीहरूकै तर्फबाट छुट्टी हो। तर आइतबार म छुट्टी बस्नुपर्ने, मेरो पैसा सधैँ काट्थ्यो। तर मलाई केही जस्तो पनि लाग्दैन थियो। त्यति बेला स्यालेरी पनि कम्ती थियो, बल्ल तल्ल 8,000 रुपियाँहरू पाइन्थ्यो। म 8 घन्टा काम गर्दाखेरि ओभर टाइम मिलायो भने मात्रै अलिक धेरै पाइने। सबै कुराहरू किनेर खाँदा गर्दाखेरि त्यहाँको महँगाइमा केही पनि आउँदैन थियो। तैपनि 4वटा सन्डे अर्थात् कोही बेला 5वटा 4वटा सन्डे मैले एकदमै पैसा काटेर छुट्टी नै लिएर मैले जान्थेँ। मलाई मतलब छैन पैसा काटिदियो, तर मलाई छुट्टी चाहिँ चाहियो। मैले यति मात्रै कम्पनीको म्यानेजरसँग डाइरेक्टै बात मारेर मैले जान्थेँ। अनि त्यसो हुँदै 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 जाँदाखेरि केही समय बादमा म्यानेजर आफैले मलाई बोलाएर मेरो लागि एउटा अलिकति भए पनि उसले सोचेर, तेरो सधैँ पैसा काटिन्छ, शनिबारको छुट्टी हुन्छ, तैँले आइतबार छुट्टी लिन्छस्, अब त्यसो नगर, तैँले शनिबार छुट्टी हुन्छ, तैँले शनिबार काम गर, यहाँनिर भित्रको के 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 कामहरू हुन्छ, तैँले शनिबार काम गर, आइतबार छुट्टी ले, तेरो पैसा काट्दिनँ भन्यो। मलाई कति राम्रो कुरा हो यो। मैले प्रार्थना गरिराखेको थिएँ, त्यो पनि मेरो लागि एउटा प्रार्थनाको जवाब थियो। अनि फेरि पनि मलाई अझै चित्त बुझेको छैन थियो, होइन, किन भन्दाखेरि त्यहाँनिर अरू अरू पनि नेपाली मान्छेहरू धेरै थियो, इसाईहरू थियो। म त त्यहाँको अलिकति सिनियर भएर फेरि म अलराउन्डर मान्छे भएकोले गर्दाखेरि कम्पनीमा मेरो अलिकति पावर थियो। मैले सबै काम गर्न सक्थेँ, जसको अनुपस्थितिमा पनि मैले जे पनि काम गर्न सक्थेँ त्यहाँनिर। त्यसले गर्दाखेरि मलाई अलिकति अर्कै प्रकारले उनीहरूले राखेको मान्छे हो म। अनि मेरो त अलिकति पावर थियो। अनि मैले अब म मात्रै छुट्टी लिएर हिँडेर पनि मलाई काफी छैन, तर मैले त्यत्रो मान्छेहरू थियो, अरू पनि नेपालीहरू इसाईहरू नै थियो, तर म मात्रै जाँदाखेरि फेरि मैले सबैलाई लिएर गएँ भने त कम्पनीको म्यानेजरले त फेरि मलाई नै गर्छ, तैँले गर्दाखेरि यत्रो मान्छेहरूले छुट्टी बस्दैछ भनेर मलाई एक्सन लिन्छ। अनि मैले यो कुरा राख्न सकिराखेको थिइनँ, तर प्रार्थना चाहिँ गरिराखेको थिएँ। त्यसरी प्रार्थना गर्दै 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 जाँदाखेरि कम्पनीको रुल्स पनि बदलेर आइतबारै छुट्टी हुने भयो। हालेलुया। कति यो लामो कहानी छ, लामो गवाही हो, मैले यति मात्रै भन्न चाहेँ, यो मैले पहिला पनि भनेको हो। अनि कति शक्तिशाली कुरा, यदि हामीले चाह्यौँ भने हाम्रो हृदयको चाहना चाहिँ हाम्रो परमेश्वरले जान्नुहुन्छ। यदि हामी असल चाहना गर्छौँ भने, प्रभु आज आइतबारको दिन तपाईँको भवनमा आराधना चलिराखेको छ, तर म चाहिँ आज कहाँनिर छु? म चाहिँ संसारमै काम गरिराखेको छु, शारीरिक खानाकै लागि म घोटिराखेको छु, यो त रमाइलो कुरा भएन भनेर यदि भित्र हृदयको पुकारा परमेश्वरले सुन्नुभयो भने नि परमेश्वरले संसारलाई उलटपुलट गर्न सक्नुहुन्छ, संसारको सिस्टमलाई, रुल्सलाई उलटपुलट गर्न सक्नुहुन्छ। हालेलुया। यस कारणले गर्दा हामीले कहिले पनि सम्झौता चाहिँ गर्नु हुँदैन, सम्झौता चाहिँ बिल्कुलै गर्नु हुँदैन। मैले धेरै त्यति बेला त्यो 8,000 5,000 मात्रै सेलेरी थियो, अनि मलाई 60,000 रुपियाँ दिन्छु भन्ने अफर आयो, तर काम चाहिँ आइतबार गर्नुपर्ने। कहाँनिर 8,000, कता 60,000? मैले त्यसलाई पनि त्याग दिएको है। 8,000 पाउने ठाउँमा 60,000 पाउँदाखेरि त अब कति गुणा भयो। मैले त्यसलाई पनि 60,000 चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँ 8,000 10,000 भए पनि पुग्छ, तर मलाई आइतबार चाहिँ छुट्टी चाहिन्छ। म जहीँ गएर काम गर्दाखेरि पनि म इसाई हो, मलाई आइतबार छुट्टी चाहिन्छ। हुन्छ भने पैसा कुरा गरौँ, नभए छैन। किन म नोकरी त अब मैले जानेकै मान्छे हो, म यहाँ पाइनँ भने अर्को जग्गा पाउँछु, तर म सम्झौता गर्दिनँ। मैले सिधै भनिदिन्थेँ तिनीहरूलाई। अनि जो एग्री हुन्छ अनि मात्रै पैसाको कुरा गर्ने हो मैले है। मैले त्यस कारणले गर्दाखेरि म अलिकति जिद्दी नै भएको कारणले गर्दाखेरि जहीँ गएर पनि म परमेश्वरमा चाहिँ अडी नै रहन्छु भन्ने कुरा हो। हालेलुया। यो चाहिँ नि मैले सानो गवाहीको रूपमा र उत्साहको रूपमा राखेको, हामीले गर्नुपर्ने कर्तव्यको रूपमा पनि मैले राखेको हो।
चाहे जस्तो सुकै डिफिकल्ट मुभमेन्टमा पनि, एभ्री सिचुएसनमा पनि हामी चाहिँ परमप्रभु परमेश्वरकै नै हौँ। अनि हामी त्यो अप्ठ्यारो हाम्रो लागि एकदमै डिफिकल्ट सिचुएसन हुँदै गर्दाखेरि पनि यदि हामी डराएनौँ र त्योबाट फर्किन चाहेनौँ भने नि परमेश्वरले त्यसको बिचबाट पनि हामीलाई बाटो निकाल्नुहुन्छ। हालेलुया। किन भन्दाखेरि लाल समुद्र कसैले सोचेको थिएन होला यस एकछिनको लागि यो सुक्छ अथवा त्यहाँबाट बाटो निस्किन्छ भनेर है, तर परमेश्वरले चाहिँ त्यहाँ पनि निकाल्नु भएको छ। आमेन। आज हाम्रो इसाई व्यक्तिहरूले सम्झौता गर्छ, डराउँछ के, त्यसले गर्दाखेरि चाहिँ त्यहीँनिर गएर फस्छ। हामीले यो कुराहरूलाई ख्याल राख्नुपर्छ। सम्झौता गर्ने होइन, कम्प्रोमाइज चाहिँ परमेश्वरलाई मन पर्दैन। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेको चाहिँ प्रभुले रुचाउनुहुन्छ। आमेन। धेरै कुनै के हिजो दिनभरि पनि कास्ट सर्टिफिकेटहरू बनाउनु पर्ने अरे, सारा दुनियाँभरको मेरो अरू कुनै काम थिएन, माथि गएर खालि जेरक्स गरेर फर्केर आएको, बेलुकैसम्म कागजपत्र जेरक्स मात्रै गरेर। हाम्रो चाहिँ कास्ट सर्टिफिकेट बनाउनु पऱ्यो भने फेरि अब इसाई त्यहाँनिर रिलिजन चाहिँ इसाई लेख्यो भने चाहिँ फेरि हुँदैन अरे, एसटिएससीको त्यस्तो हुँदैन अरे। त्यहाँनिर फेरि कुनै कता पुर्याउँछ, त्यसलाई ओबिसीमा पुर्याउँछ कि कता के गर्छ। अनि त्यसले गर्दाखेरि अब त्यो कुरा पनि हामीलाई चाहिँदैन। हाम्रो नागरिकता चाहिँ कहाँको हो? स्वर्गको। हालेलुया। त्यो कास्टबाट पाउने फेसिलिटिज पाइएन भने पनि परमेश्वरले हामीलाई भोकै राख्नुहुन्न। हालेलुया। किन भन्दाखेरि यो मुख र यो पेट चाहिँ नि संसारको मान्छेले होइन, डाक्टरले पछाडि आएर जोडिदिएको होइन, यो प्रभुले नै बनाएर पठाउनु भएको। हालेलुया। यो मुख र यो पेट अनि हाम्रो बडीको हरेक अङ्ग चाहिँ नि पछाडि आएर डाक्टरले जोडिदिएको चाहिँ कुनै पनि छैन, सबै माथिबाट बनाएको हो। हालेलुया। उहाँले बनाउनु भन्दा अघि नै जान्नुहुन्छ, किनभनेदेखि उहाँले हाम्रो सिङ्गो जीवनको योजना पहिलाबाट नै तयारी गरिसक्नु भएको छ। हालेलुया। हामी डराउनु पर्दैन, हामीले योजना बनाउनु पर्दैन। यदि परमेश्वरले भन्नुभए अनुसार मात्रै हामी चल्यौँ भने परमेश्वरले तपाईँ र मेरो लागि हरेक कुराहरू आफै प्रोभाइड गर्नुहुन्छ। हालेलुया। शक्तिशाली कुरा हो यो, विश्वासमा जिउने कुराहरू हो यो। त्यो चान्चुने विश्वासले यो कुरालाई एक्सेप्ट गर्न सक्दैन। चान्चुने विश्वास भएको व्यक्तिले यो कुरालाई एक्सेप्ट गर्न सक्दैन, तर म चाहिँ सक्छु। किन भन्दाखेरि म मेरो परमेश्वरमाथि भरोसा राख्छु। हालेलुया। म चाहिँ विश्वास गर्छु मेरो परमेश्वरमाथि, यसकारण म चाहिँ सक्छु। किन भन्दा गर्दाखेरि अहिले त मेरोमा सबै कुराहरू छ, प्रभुले मलाई जुटाउनु भयो। तर कुनै एउटा यस्तो समय थियो, 5 रुपियाँको लागि पनि तडपिनु पर्ने अवस्था थियो। त्यति बेर पनि मैले मेरो परमेश्वरसँग यत्तिकै सम्बन्ध राखेको हो। हालेलुया। 10 रुपियाँ साटेर हामीले दुईजनाले 5 रुपियाँ भेटिहाल्यो। कोही समय खानु नहुँदाखेरि पनि thank you भन्यो हाम्रो परमेश्वरलाई, अनि परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। आज परमेश्वरको वचनबाट पनि हामी हेर्नेछौँ स्ट्रङ फाउन्डेसन। हालेलुया। बलियो जग। हालेलुया। आमेन। हालेलुया। Strong foundation. म परमेश्वरको वचनतिर अब बिस्तारैसँगले म दोहोऱ्याउन चाहन्छु। यति बेर तपाईँले मसँग निकाल्न सक्नुहुनेछ यशायाह 28 अध्यायलाई अनि 26लाई पदलाई। यशायाह 28को 26लाई पढेपछि म बिस्तारै परमेश्वरको वचनको गहिराईतिर म हजुरलाई लान चाहन्छु। यहाँ यसरी लेखेको छ, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्ने कहिले हरेस खाने छैन। आमेन। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु। आमेन। यो गहिरो छ, अलिकति प्रार्थनामा बसेर तपाईँले यसलाई एकदम स्पष्ट ऐना जस्तो बुझ्नुहुन्छ यो वचनलाई।
छ नै, हजुर नै 16, 16, 16, 28को 16 है, सरी मैले 26 भनेछु, 16मा।
26मा त अर्कै छ त। 26। ए 16।
एउटा जाँचेको ढुङ्गो दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो भरोसा गर्ने कहिले हरेस खाने छैन। आमेन, हालेलुया। अब यो वचनलाई यहाँ राख्दै गर्दाखेरि हामी फेरि नयाँ नियममा आएर मत्तीको पुस्तकमा पस्नेछौँ अनि 7 अध्यायलाई निकालेपछि हामी 24, 25, 26 र 27लाई हामी पढ्नेछौँ। हालेलुया।
हालेलुया।
सबैजनाले परमेश्वरको वचनमा ध्यानसँग सुन। नानीहरू, केवल इसरोन सबैजना look at me and listen me.
24।
7:24मा चाहिँ लेखेको छ, यसकारण जसले यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन। अलिक मास्तिर यसैमा हामीले हेऱ्यौँ, त्यहाँनिर एउटा बहुमूल्य अर्थात् कुनै ढुङ्गो चाहिँ सियोनमा प्रभुले बसालेको छु भन्नुभयो। हालेलुया। अहिले अझै हामी गहिरो कुराहरू हेर्दै जान्छौँ र बुझ्दै जान्छौँ। अनि 25मा, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन। अब हामीले पनि यहाँनिर फाउन्डेसन बसाल्नेवाला छौँ चर्चको लागि। त्यसले गर्दाखेरि यो सबैतिरबाट मिल्दोजुल्दो वचनलाई आज हामी हेर्न लागिराखेका छौँ। यसकारण जसले मेरा वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु भनेर लेखेको छ। यो येशू ख्रीष्टको वचन हो। अनि हामीले परमेश्वरको वचनलाई सुन्छौँ, सुनेर पालन गर्यौँ भने मात्रै परमेश्वरले तपाईँ र मलाई कससँग तुलना गर्नुहुने रहेछ? बुद्धिमान मानिससँग। हालेलुया। एउटा बुद्धिमान मान्छेले मात्रै परमेश्वरको कुरा सुन्न र बुझ्नलाई रुचाउँछ भन्ने कुरा। हितोपदेशमा हामीले धेरै यो वचनलाई कन्फर्म गर्ने वचनहरू हामीले देख्न पाउँछौँ। बुद्धिमानी र मूर्खको बारेमा हितोपदेशको पुरा पुस्तकमा हामी लेखेको भेट्छौँ। अनि परमेश्वरको वचन सुन्नु र पालन गर्न र बुझ्न चाहिँ कस्तो मान्छेको जरुरत पर्ने रहेछ? मूर्खको होइन, तर कसको? बुद्धिमान। हालेलुया। जसले परमेश्वरको वचनलाई सुन्छ अनि पालन गर्छ, त्यसलाई चाहिँ परमेश्वरले एउटा बुद्धिमान मानिससँग तुलना गर्छु भन्नुभयो। हालेलुया। अनि 25मा चाहिँ, अनि 24कै केही आरमा बुद्धिमान मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। हालेलुया। जसले चाहिँ आफ्नो घर बसाल्दै गर्दाखेरि एउटा चट्टानमाथि बसाल्यो। हालेलुया। आज तपाईँ र मैले एउटा विश्वासको घर बसाल्दै गर्दाखेरि, आज तपाईँ र मैले हाम्रो आत्मिकी क्षेत्रमा एउटा घर, एउटा जग बसाल्दै गर्दाखेरि चाहिँ कहाँ बसाल्दैछौँ? आज हामीले यो कुरालाई बुझ्नुपर्छ। हालेलुया। कहीँ बाहिरबाटको आशा होइन, बाहिरका कुराहरू बदलेर जान्छ। जस्तो जस्तो यो परिवेश परिस्थितिहरू आउँदै जान्छ, उसरी उसरी यो कुराहरू बदलेर जान्छ, तर परम प्रभु परमेश्वरको वचन चाहिँ बदलिँदैन। उहाँले प्रतिज्ञा गर्नु भएपछि तपाईँ र मलाई गर्नुभएको प्रतिज्ञा चाहिँ उहाँले कहिले पनि बदल्नुहुन्न। चाहे तपाईँ सधैँ दिन पापमा जिउनुहोस्, फेरि पनि तपाईँको लागि त्यो परमेश्वरले आफ्नो प्रतिज्ञालाई बदल्नुहुन्न। उहाँले एकचोटि प्रतिज्ञा गर्नुभयो, तर उहाँ चाहिँ यति चाहिँ चाहनुहुन्छ, सबै पाप र नराम्रो कार्यहरूदेखि फर्केर म कहाँ आओस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। हालेलुया। उहाँको वचन चाहिँ, प्रतिज्ञाको वचन चाहिँ एकदमै स्थिर छ। एकचोटि बोलेपछि उहाँले फेरि त्यो वचनलाई फर्काइल्याउनुहुन्न। हालेलुया। अनि आज तपाईँ र मेरो विश्वासको जग, आत्माको आत्मिकी जगहरू चाहिँ परमप्रभु परमेश्वरको वचनलाई फाउन्डेसन बनाउन जरुरत छ। जब हामी बलियो प्रकारले एउटा चट्टानलाई हामीले यत्रो कटिङ गऱ्यौँ, अझै हामीलाई चुकचुक लागिराखेको थियो, यहाँनिर यत्रो कटिङ गऱ्यौँ, एउटै ढुङ्गा भेटिएन, मुनि पनि जमिन यस्तो कच्चा छ क्या हो, कमलो छ कि क्या हो, बलौटे छ, यहाँनिर खन्दै गर्दा आफै लड्छ भनेर हामीलाई झुकचुक लागिराखेको थियो। हामीले के खोज्दै थियौँ यहाँनिर भित्र? चट्टान, बलियो जग खोज्दै थियौँ यहाँनिर हामीले फाउन्डेसन बसाल्नको लागि। हालेलुया। आज तपाईँ र मेरो जीवनको लागि आत्मिकी या त कुनै पनि कुराहरूको जग बसाल्नको लागि चाहिँ हामीले एउटा बलियो जग्गा अर्थात् येशू ख्रीष्टको शक्तिशाली वचनभित्र बसाउन जरुरत छ। आमेन। जब हामी परमेश्वरभित्र गहिराइमा गएर उहाँभित्र हामी विश्राम लिन्छौँ, सबै कुराहरूमा हामी उहाँलाई समर्पण गर्छौँ, तपाईँ र मेरो विश्वास कहिले पनि डगमगाउँदैन, चाहे जस्तो सुकै परिस्थिति होस्, डगमगाउँदैन। स्वभावको कुराले कहिले कहिले अतालिनु स्वाभाविक कुराहरू हो, किन मानिस हो, पृथ्वीमा जिउने एउटा मानिस हो, स्वाभाविक कुरा हो। कहिले कहिले अतालिनु अरू के चाहिँ हो भन्ने किसिमको एउटा प्रश्न आउनु स्वाभाविक कुराहरू हो। तर त्यो अवस्थामा पनि परमप्रभुसँग चाहिँ रहिरहन्छ, जसको जग चाहिँ येशूमा गहिरोसँगले बसालिएको हुन्छ। आमेन। हालेलुया। अनि प्रभुले पनि त्यही व्यक्तिलाई खोज्नुहुन्छ, अनि जसले चाहिँ मेरो वचन सुन्छ र पालन गर्छ, म त्यो व्यक्तिलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गर्छु, जसले चाहिँ आफ्नो घर चाहिँ एउटा चट्टानमाथि बसाल्यो। हालेलुया। एउटा चट्टानमाथि एउटा बलियो फाउन्डेसन गरेर बनाइसकेको घर बनाइसक्यो भने त्यो व्यक्ति एकदमै के रहन्छ? ढुक्क रहन्छ, अत्तालिनु पर्दैन, उसले डराउनु पर्दैन। हुरी बतास आउँदै गर्दाखेरि पनि ला हो मेरो घर ढालिदिन्छ कि उडाइदिन्छ कि भनेर उसले डराइराख्नु पर्दैन। अस्तिको हावामा हामी साह्रै डरायौँ, किन भन्दाखेरि हाम्रो घर बलियो थिएन, कच्चा थियो। त्यो चर्चहरू उडाएर त्यस्तो बनाइदियो, यो पाल मात्रै थियो। त्यही कारणले गर्दाखेरि यो बलियो फाउन्डेसन थिएन, यहाँनिर थाम्नै नसक्ने त्यत्रो हावा आयो अनि हाम्रो घरहरू आधी उधी जना मानिसका घरहरू नै सबै उडाइदियो। डरायौँ हामी त्यो टाइममा, किन भन्दाखेरि के थिएन, हाम्रो पक्का घर थिएन। तर बिल्डिङ हुनेहरू त्यति बेला केही उनीहरूलाई मतलब भएन, डराएन उनीहरू, त्यो बिल्डिङ त उडाउने कुरै आएन, बिल्डिङ उडाउने खालके त हावा आएको थिएन। तर पालहरू र यो च्यादरको छाना हुनेहरूलाई चाहिँ डरसरी बनायो, सबै उडाइदियो। आज तपाईँ र मेरो फाउन्डेसन चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा भएर हामीले बनाउन जरुरत छ। हरेक कुराहरू नै, सानोदेखि सानो कुराहरू, हामी दैनिकी जिउने कुराहरूदेखि लिएर हामीले यो कुराहरूलाई प्र्याक्टिकली रूपमा उतार्न थाल्नुपर्छ। सुनेर काफी छैन परमेश्वरको वचनलाई, प्रभुको वचनलाई सुनेर काफी छैन। आफ्नो जीवनमा जसले उतार्न चाहन्छ र जान्दछ अनि त्यसले मात्रै त्यसको फाइदा उठाउन सक्छ। हालेलुया। सुन्नु त आज तपाईँ र मैले यस्तो यस्तो वचनहरू सुनेका छौँ, पढेको छौँ, स्वर्गबाट आगो झरेको वचनहरू पढेको छु, सुनेको छु। लाजरस जिउको त्यो भएर उठेको वचनहरू सुनेका छौँ, पढेको छौँ। तर सुनेर र पढेकोले तपाईँ र मलाई सायदै फरक नपरिराखेको हुनसक्छ। परमेश्वरको वचनलाई आफ्नो बनाएर कार्यमा उतार्नुपर्छ, प्र्याक्टिकली रूपमा आफ्नो जीवनमा युटिलाइज गर्न जरुरत छ। आमेन। प्रभुको वचन 100% भरोसा गर्ने योग्यको छ परमेश्वरको वचन चाहिँ है। त्यहाँनिर अलिकति पनि अप्सन छैन कि 80% मात्रै विश्वास गरौँ कि क्या हो भन्ने कुरै छैन। अझै थपेर 110% विश्वास गर्न सकिन्छ प्रभुको वचनमा। संसारमा अरू यस्तो कुनै कुराहरू छैन, म पक्का गरिदिन्छु तिम्रो काम भन्ने भयो भने पनि अलिकति बा के चाहिँ उसको पनि मन बदलिन्छ कि बा गरिदिन्छ कि गरिदिँदैन कि भन्नेहरू हुन्छ होइन। तर परमेश्वरले एकपल्ट प्रतिज्ञा गर्नुभयो, फिनिस्ड, काम सकियो। उहाँले चाहे जस्तो सुकै होस् गरेर नै छोड्नुहुन्छ। आमेन।
आमेन।
यसकारण चाहिँ अब फेरि अलिक तल हामी पढ्दै जान्छौँ। जसले यो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन, हालेलुया।
Amen. Hallelujah.
यदि त्यो व्यक्तिले पनि कच्चा घर बनाएको थियो भने उसलाई डर थियो त्यो टाइममा कि उसले फाउन्डेसनै राम्रो बनाएको छैन। आज क्रिस्चियन लाइफमा पनि आउँदै गर्दाखेरि व्यक्ति एकैचोटि माथि छानालाई मात्रै ध्यान दिएको कारणले गर्दाखेरि, मुनि जग राम्रोसँगले नबसालेको कारणले गर्दाखेरि आज बिचमा गएर हावाले उडाउन सक्छ, ढल्न सक्छ त्यो व्यक्तिको घरहरू, स्पिरिचुअली हाउसहरू। हालेलुया।
Hallelujah.
तर तपाईँ र मैले चाहिँ आज प्रभुको वचनलाई सुन्दै गर्दाखेरि एउटै कुरालाई हामी निर्णय गरौँ कि हामीले एउटै कुरा निर्णय गरौँ कि हाम्रो परमेश्वरको वचन चाहिँ 100 मात्रै नभएर प्लस 110% विश्वास र भरोसा गर्ने योग्यको छ। आमेन। एक मात्र भरोसाको योग्य हुनुहुन्छ भने उनै परमेश्वर मात्रै हुनुहुन्छ, नभए चाहिँ यो संसारमा कोही पनि भरोसाको योग्य छैन। आफ्नै परिवार पनि धेरैचोटि भरोसाको योग्य छैन, तर परमप्रभु परमेश्वर चाहिँ एकमात्र ईश्वर जसमाथि हामी आँखा चिम गरेर भरोसा गर्न सक्छौँ। अनि त्यो एउटा बुद्धिमान मान्छेले चाहिँ के गरेछ, उसले पहिल्यैबाट चाहिँ एकदम फाउन्डेसन पक्का गर्यो चट्टानमाथि। उसले बलुवामाथि होइन, कमलो फ्याँकेको माटोमाथि होइन, तर उसले खनेर हेऱ्यो, एकदम खनेर हेऱ्यो, मुनि चट्टान निस्क्यो, रक निस्केपछि अनि त्यहाँनिर उसले वाह यहाँ चाहिँ अब ठिक छ, यहाँ मैले घर बनाउन सक्छु भनेर उसले त्यहाँनिर एउटा फाउन्डेसन बनायो, घर बनायो। अनि पानी पर्यो, हुरी बतास चल्यो, तर पनि त्यो घरमा बजारिँदै गर्दाखेरि पनि त्यो घरको केही पनि हानि भएन। किन त्यो कहाँ बसालिएको छ? चट्टानमाथि। हालेलुया।
Hallelujah.
संसारमा धेरै हुरी बतासहरू आउँदैछ र आउनेवाला छ। तपाईँ र मैले कुन ठाउँमा जग बसाएका छौँ? तपाईँको लागि प्रश्न चिन्ह छ। हालेलुया।
Hallelujah.
यो चाहिँ तपाईँ र मेरो लागि प्रश्नको चिन्ह छ। आज तपाईँ र मैले फाउन्डेसन चाहिँ कहाँनिर बसालिराखेका छौँ? हामीले सम्झौता गऱ्यौँ भने, अर्थात् हाम्रो विश्वास डगमगायो भने पछिसम्म गएर तपाईँ र मलाई जिउनलाई प्रभु हुनुहुन्छ। प्रभुको वचनमा एउटा कुरो लेखेको छ, अन्तिमसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ।
Amen.
आमेन।
Amen.
अन्तिमसम्म स्थिर भन्नुको मतलब चाहिँ त्यसको फाउन्डेसन चाहिँ रकमा बसालिएको हुनुपर्छ। कुनै एउटा यस्तो टाइम आउला तपाईँ र मेरो कानपट्टामा बन्दुकको नाल राख्न सक्छ। हालेलुया। त्यति बेर पनि मेरो परमेश्वर, आज नै म मेरो परमेश्वरसँग हुन्छु भन्ने भरोसावाला जग चाहिँ येशू ख्रीष्टमा भएर बसालिएको हुनुपर्छ।
Hallelujah.
हालेलुया। सानो परिस्थितिमा आऊ मैले बा रासन पो पाउँदिनँ कि, बा अन्नपूर्णको 3000 पो पाउँदिनँ कि भनेर आज हामी हताश निराश भएर भड्किराखेका छौँ भने हामी ठुलो कुराहरूदेखि वञ्चित हुन्छौँ। हालेलुया। मैले सुरुमै भने परमेश्वरले बनाउनु भएको हामीलाई कुनै डक्टरले जोडेको होइन, पार्ट्स पार्ट्स ल्याउँदै डक्टरले जोडेको होइन, हामीलाई सिङ्गो बनाएर परमेश्वरले पठाउनु भएको। हालेलुया। त्यत्रो फिक्री गर्ने जरुरत छैन, उहाँले आफै गर्नुहुन्छ। तपाईँले मेरो भरोसा चाहिँ जसमाथि गरेका छौँ जो चाहिँ योग्य हुनुहुन्छ। आमेन। अनि अलिक मुनतिर आएर फेरि बसाल्न नजान्नेको बारेमा पनि, जसले जग बसाल्न जानेन उसको पनि यहाँनिर क्षति नोक्सानी भएको हामी देख्छौँ। जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बलुवामाथि बनाए। यहाँनिर चाहिँ परमेश्वरको वचन सुनेर पालन नगर्ने मान्छेलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? मूर्खसँग तुलना गर्नुहुन्छ। अरे प्रभुले के के गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। म तँलाई पुच्छर होइन शिर बनाउँछु भनेर प्रतिज्ञा गर्नुभयो, त्यसमा पनि भरोसा गर्दैन। थेत्, त्यो मूर्खहरू त मैले अघि भनिदिइसकेको छु, तँलाई म पुच्छर होइन शिर बनाउँछु भन्छ, अझै पनि पुच्छरै हुन्छ। मूर्ख होइन यो भन्नुहुन्छ प्रभु। हालेलुया।
हालेलुया।
म सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउँछु भन्नुभयो परमेश्वरले। अझै पनि नमानेर मान्छे के गर्दैछ भन्दै तलै खोज्दैछ, कोट्याइ हिँड्दैछ। यति यति काहीँ के पाइन्छ कि भन्दै कोट्याइ हिँड्दैछ। सबै जातिहरूमध्ये श्रेष्ठ बनाउँछु भनेर कसले प्रतिज्ञा गर्नुभएको? परमेश्वर। उहाँ त योग्य हुनुहुन्छ, भरोसाको योग्य हुनुहुन्छ। खै त मान्छेको भरोसा, खै त प्रभुको वचनमाथि भरोसा? हालेलुया।
हालेलुया।
भरोसाको योग्य हुनुहुन्छ हाम्रो परमेश्वर। त्यो विश्वासको आधारमा जो व्यक्ति जिउँछ, प्रभुले त्यस व्यक्तिलाई त्यही ठाउँमा पुर्याउनुहुन्छ। आमेन।
आमेन।
अनि जसले मेरो वचन सुनेर पालन गर्दैन, म त्यो व्यक्तिलाई एउटा मूर्खसँग तुलना गर्छु भन्नु परमेश्वरले। हेर्नुहोस्, यस्तो यस्तो प्रतिज्ञा गर्नुभयो परमेश्वरले है। अनि म चाहिँ तिमीहरूलाई सबै कुराहरू अधिकार दिएको छु, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तिमीहरू चाहिँ ज्योतिहरू हौ, सबै कुराहरू भन्दै परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञाको वचनहरू दिनुभयो। यसलाई विश्वास नगरेर हामी फेरि होइन रहेछ, मेरो त हुँदैन रहेछ भनेर यतातिर लाग्ने व्यक्ति लाई चाहिँ परमेश्वरले केसँग तुलना गर्नुहुन्छ? मूर्खसँग। किन भन्दाखेरि उसले परमेश्वरको वचनलाई पनि सुनेर पनि पालन गरेन अनि विश्वासै गरेन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ परमेश्वरको नजरमा के हो? मूर्ख मान्छे हो। अनि त्यसले चाहिँ एउटा घर चाहिँ बलुवामाथि बनाएछ। बलुवा कस्तो? यसरी टेक्दा त फ्यासफुस गइहाल्छ। त्यो बलुवामाथि बनाएछ घर उसले। उसको विश्वासको घरको कुराहरू हुँदैछ है यहाँनिर। हालेलुया। अनि ठुलो पानी पर्यो, अस्तिकै जस्तो हुरी बतास आयो। रुखहरू यत्रो यत्रो रुखहरू चुडाउने हुरी बतास आउँदै गर्दाखेरि त्यो बलुवामाथि बसाएको घर त नाम निशाना रहेन। अब एउटा घर ढल्नु भनेको ठुलो हानि हुनु हो। नानी केवल एउटा घर छ भने चाहिँ कतिवटा कुराको सुरक्षित हुन्छ। हाम्रो घरभित्र चाहिँ यति बेसी कुराहरू सुरक्षित भइराखेको हुन्छ। हाम्रो यो सानै एउटा झुप्रो घरमा त पानी त्यत्रो त्यत्रो हुरी, अस्ति रुख चट्ट चुडाउने हुरी बतास आयो, तर हामी चाहिँ आश्रय लिन चाहिँ कहाँ गयौँ? घरभित्र पस्यौँ। हामीलाई थाहा थियो यो पनि बिल्डिङ होइन, यो पनि डाउट छ, कच्चा त छ, छानाहरू उडाइदिन्छ भन्ने हामीलाई थाहा थियो, उडाएको पनि हो। तर पनि हामी आश्रय लिन चाहिँ कहाँ पस्यौँ? घरभित्र। र घर भनेको चाहिँ यस्तो सुरक्षित मानिने ठाउँ हो, जहाँ चाहिँ धेरै कुराहरू चाहिँ त्यसभित्र सुरक्षित रहेको हुन्छ। हालेलुया। अलिकति केही कुराहरू महँगो मुङ्गा मोतीहरू जोडेर राखेको छ भने पनि त्यही घरभित्र सुरक्षित हुन्छ। भने एउटा ठुलो ठुलो सोकेस गोद्रेजहरू जस्तो लुगा राख्ने कुराहरू पनि त्यहीभित्र सुरक्षित रहेको हुन्छ। अनि त्यो ढल्दै गर्दाखेरि चाहिँ सबै कुरो चाहिँ के हुन्छ? लापरवाही र त्यसको सबै नष्ट हुन्छ, क्षति हुन्छ अनि हानि हुन्छ। हालेलुया। हामीले बुझ्दैछौँ, हामीले आत्मिकी होस्, फिजिकली होस्, फाइनेन्सियली होस्, हाम्रो फाउन्डेसन बसाउँदै गर्दाखेरि परमेश्वरले के भन्नुभयो? म चाहिँ सुरु र अन्त चाहिँ मै हुँ भन्नुभयो। हालेलुया। यस कारणले गर्दाखेरि हामीले हरेक ठाउँमा हाम्रो फाउन्डेसन, हाम्रो घडेरी बसाउनु पर्ने चाहिँ परमप्रभु परमेश्वरको वचन, शक्तिशाली वचनभित्र हो। आमेन। 27मा आएर, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। घर ढलेपछि त विनाश हुन्छ, बिल्लीबाठ हुन्छ। अब त्यो घरको मान्छेहरू, त्यत्रो मान्छेहरू कहाँ आश्रय लिन जाने? फेरि पानी हुरी बतास चलिराखेको छ, दर र असिना पानी परिरहेछ, अब कहाँ ओत लाग्नु जाने? घरै त ढल्यो।
त्यत्रो सामान नष्ट छरिराखेको छ वरिपरि, अब त्यसलाई कहाँ लगेर सुरक्षित राख्ने एउटा घर ढलेपछि। त्यसकारण फाउन्डेसन चाहिँ हामीले सबैभन्दा पहिलो प्राथमिकता कुराहरूको स्ट्रङ फाउन्डेसनको बारेमा आज हामीले हेर्दैछौँ। एउटा बलियो जग भन्ने कुराहरू हामीले हेर्दैछौँ। जब तपाईँ र मेरो चाहिँ हरेक परिस्थितिमा पनि हामी अडिरहनलाई, खडा रहनको लागि चाहिँ हामीले हाम्रो जग चाहिँ परमेश्वरको वचनमा बसाल्न, हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा पूर्णतले भरोसा गरेर समर्पण गर्न जरुरत छ। हालेलुया। हामी आफै धेरै बाठो भएको कारणले गर्दाखेरि परमेश्वरको अगाडि मूर्ख भएको। मैले गरिनँ भने हुँदैन, यता पनि बुद्धि चलाएको छ, उता पनि बुद्धि चलाएको छ, तर त्यो बुद्धिले केही काम गर्दैन। एकछिन त गरेको जस्तो हुन्छ, तर केही पनि त्यसले काम चाहिँ गर्दैन। किन प्रभुको वचनमा यसो लेखेको छ, उहाँले चाहिँ बुद्धिमानीलाई चाहिँ मूर्ख तुल्याउनुहुन्छ। हालेलुया। परमेश्वरमा भरोसा, मान्छेलाई परमेश्वरले सिद्ध, मान्छेलाई परमेश्वरले कम्प्लिट बनाउनु भएको, कुनै ठाउँमा अधुरो राख्नु भएको होइन। योजना पनि बनाउनु भएको, सबै कुराहरू गरिसक्नु भएको। मान्छे चाहिँ एउटा धार्मिकता र एउटा सठिक मार्गमा हिँड्न मात्रै जरुरत छ। ठुलो कुरा फिक्री गर्न, सम्झौता गर्न, धेरै कुराहरू गर्न, धेरै कुराहरू सङ्घर्ष गर्ने जरुरत छैन यदि विश्वासमा पक्रेर हामी हिँड्छौँ भने। हालेलुया। सब कुराहरूलाई कमान्ड गर्ने परमेश्वरले अधिकार दिनुभएको छ। तपाईँ र म, मेरो लागि चाहिँ नि एकजना तपाईँ र मेरो लागि चाहिँ हजारौँ स्वर्गदूतहरू चाहिँ सहायता गर्नलाई परमेश्वरले दिनुभएको छ। हामीले कमान्ड गर्यो भने स्वर्गदूतले विदेशमा गएर काम गर्न सक्छ। हालेलुया। त्यतिको शक्तिशाली मान्छे पो त हामी त। हामीले नबुझेको कारणले गर्दाखेरि आज हामी नै के गर्दैछौँ? मूर्ख। परमेश्वरको अगाडि हामी मूर्ख हुँदैछौँ। आज यो वचनलाई बुझ्दै गर्दाखेरि तपाईँले आफ्नो परमेश्वरमा आफ्नो जग बसाल्न सुरु गर्नुहोस्। हालेलुया। तपाईँले यहाँबाट कमान्ड गर्दै गर्दाखेरि नि स्वर्गदूतहरूले ठाउँ ठाउँमा गएर काम गर्छ, किनकि तपाईँ र मलाई स्वर्गदूतहरूले काम गर्नको लागि दिनुभएको छ। आमेन। हालेलुया। तपाईँ र म मूर्ख बन्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई बुद्धिमानी बनाउन सिकाउनु भएको छ। अब हामीले हेऱ्यौँ, त्यहाँनिर एउटा मूर्ख मान्छेले चाहिँ जग चाहिँ एउटा बलुवामा खनेर बसाएछ। एउटा घर कति मेहनत गरेर माथि उठायो होला बिचराले, कति खर्च गर्यो होला, तर जहाँनिर खर्च गर्नुपर्ने थियो त्यहीँ गरेन उसले। खर्च चाहिँ उसले फाउन्डेसनमा गर्नु पर्थ्यो, उसले लगानी चाहिँ फाउन्डेसनमा लगाउनु पर्थ्यो, जग बसाउँदै गर्दाखेरि लाउनु पर्थ्यो। चट्टानमा अघि अलिक बुद्धिमानी मान्छेले खनेर पहिला रक निकाल्यो, एउटा चट्टान निकाल्यो, अनि त्यहाँनिर फाउन्डेसन बसायो, अनि त्यत्रो हुरी बतास आउँदाखेरि पनि उसको घर ढलेन। तर एउटा मूर्खले चाहिँ फाउन्डेसनमा चाहिँ उसले लगानी लगाएन, जग बसाउँदै गर्दा चाहिँ उसले केही पनि लगानी लगाएन, तर उसले माथिको कुरालाई वास्ता गर्यो। चटाकचिटिक बनायो होला, टाइल्स साइल्स लगायो होला, माथिबाट चाहिँ ऐनै ऐना बनायो होला माथि चाहिँ, तर के चाहिँ थिएन त्यसको? जरा चाहिँ थिएन, फाउन्डेसन चाहिँ थिएन त्यसको। रकमाथि बसाल्नु पर्ने, चट्टानमाथि बसाल्नु पर्ने त्यो फाउन्डेसन चाहिँ उसले बिर्सेर माथि बलुवा माथि पो बनाइपठाएछ। तर त्यही कारणले गर्दाखेरि माथिको कुराले चाहिँ त्यो घरलाई थामेन। हालेलुया। आज बाहिरबाट तपाईँ र मैले बटुलेको कुराले, आज यहाँनिर यता र उति कुदेर ठोकिँदै गरेको कुराले सायदै तपाईँ र मेरो जिन्दगी नथाम्न सक्छ, तर परमेश्वरको वचनले चाहिँ थाम्नुहुन्छ। आमेन। परमेश्वरको वचनमा फाउन्डेसन बनायौँ भने तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले आफै सम्हाल्नुहुन्छ भन्ने कुरा हो। म सकिहालेँ, अब दुईटै वचन पढे पश्चात म सक्नेछु। पहिलो कोरिन्थी 3:11 पदमा हामी हेर्नेछौँ। हालेलुया। यहाँ चाहिँ लेखेको छ, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन। यहाँ सबै कुरालाई पुष्टि गरेको वचन हो यो। अहिलेसम्म मैले सबै वचनहरू पढ्दै आएँ, यसलाई कन्फर्म गर्ने एउटै मात्र यो वचन हो, पहिलो कोरिन्थी 3:11। हालेलुया। किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, को हुनुहुन्छ अरे? त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। सक्छ? जतिसुकै पावरफुल मान्छे होस्, उसले सक्छ? सक्दैन। केही दिनको लागि यहाँनिर जसरी बलुवामाथि जग बसाल्नेले जस्तो टाइल्सहरू लगाउला, ऐनाहरू लगाएर बनाउला, तर पनि के गर्नु, के हुन्छ, फाउन्डेसन त्यसको छैन। कुनै पनि मानिसले चाहिँ फेरि त्यो जग चाहिँ फेरि बसाल्न सक्दैन, किनकि त्यो चाहिँ येशू ख्रीष्टले बसाल्नु भएको छ। आमेन। आज तपाईँले यस वचनबाट कति मैले बुझाउनु पर्ने अर्थात् मैले प्रचार गर्न पर्ने वचन चाहिँ यति मात्रै हो। तपाईँले कति कुराहरू बुझेर आफ्नो हृदयभित्रलाई लिनुभयो, त्यति नै परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। बाइबलमा मिरेकल चाहिँ उनको विश्वासको आधारमा भएको होस्। हालेलुया। जसले विश्वास गर्यो, मिरेकललाई चाख्न पाए, जसले गरेन, उसले पाएन। बाइबल चाहिँ को चाहिँ एउटै मात्र सिद्धान्त हो, विश्वास। हालेलुया। प्रभुले एउटै कुरा खोज्नुहुन्छ तपाईँको जीवनबाट र मेरो जीवनबाट, विश्वास अनि उहाँमा भरोसा। आमेन। आफ्नो आँखालाई बन्द गर्दै गर्दाखेरि म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। पिता।